नमस्कार। शिक्षक सेवा आयोगले लिने प्राथमिक तहको परीक्षाको निम्ति तयारी गरिरहनुभएका यहाँहरू सबैलाई यस च्यानलमा स्वागत गर्दछु। यस अगाडिको भिडियोमा हामीले लिसनिङ स्किल्सका मोडल क्वेसन्स एन्ड आन्सर्सहरूको बारेमा छलफल गरेका थियौँ। यस भिडियोमा पनि हामी स्पिकिङ स्किलका मोडल क्वेसन एन्ड आन्सरहरू हेर्नेछौँ। भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र लाइक र शेयर पनि गरिदिनुहोला ताकि यो भिडियो शिक्षक सेवा आयोगको निम्ति तयारी गरिरहनुभएका सबैको सामु पुग्न सकोस्। आउनुहोस् सुरु गरौँ मोडल क्वेसन्स एन्ड आन्सर्सहरू। मोडल क्वेसन्स एन्ड आन्सर्सहरूमा अगाडि बढ्नुभन्दा अगाडि यस अगाडिको भिडियोमा चाहिँ हामी ल्याङ्ग्वेज स्किल्स भित्र पर्ने सिपहरूको बारेमा हेर्नेछौँ। ल्याङ्ग्वेज स्किल्स भित्र रिसेप्टिभ र प्रोडक्टिभ गरी दुई प्रकारका स्किल्सहरू पर्दछन् अनि रिसेप्टिभ स्किल भित्र लिसनिङ र रिडिङ पर्दछ। अर्थात् हामीले रिसिभ गर्ने स्किल, हामीले भाषालाई लिसनिङ अर्थात् सुनेर, रिडिङ अर्थात् पढेर रिसिभ गर्दछौँ अर्थात् प्राप्त गर्दछौँ, अर्थात् यिनीहरूलाई इनपुट ल्याङ्ग्वेज पनि भन्न सकिन्छ। त्यसैगरी प्रोडक्टिभ स्किल्स अर्थात् आउटपुट भित्र पर्ने स्पिकिङ एन्ड राइटिङ। लिसनिङ र रिडिङ गरिसके पछाडि हामीले त्यो रिसिभ गरेको इनपुटलाई आउटपुटमा बदल्दछौँ अनि स्पिकिङ अर्थात् बोलेर, राइटिङ अर्थात् लेखेर हामी प्रड्युस गर्दछौँ। अब भने लागौँ स्पिकिङ स्किलका क्वेसन एन्ड आन्सरहरूतर्फ। म पहिले क्वेसन पढ्नेछु, त्यसको अनि अङ्ग्रेजी उत्तर पढ्नेछु अनि त्यस पछाडि थोरै नेपालीमा व्याख्या गर्नेछु। यो गोल सम्बन्धी प्रश्न छ। What is speaking skill? Write about the goal of teaching speaking skill. Speaking skill भनेको के हो र स्पिकिङ स्किल सिकाउनुको लक्ष्य के हो त्यसको बारेमा लेख्नुहोस्। Speaking is one of the most significant skills in learning a new language. It is one of the productive skills. Speaking skill is said to be a complex and complicated skill. It needs thinking skill and knowledge of language structure and vocabulary items. Through speaking, we communicate our emotions, opinions, desire, etc. to other people. To help students develop communicative efficiency in speaking, instructor can use a balanced activities approach that combines language input, structured output, and communicative output. Language input comes in the form of teacher talk, listening activities, reading passages, and the language heard and read outside of class. It gives learners the material they need to begin producing language themselves. The goal of teaching speaking skills is communicative efficiency. Learners should be able to make themselves understood using their current proficiency to the fullest. They should try to avoid confusion in the message due to faulty pronunciation, grammar, or vocabulary, and to observe the social and cultural rules that apply in each communication situation. अर्थात् स्पिकिङ स्किल भनेको के हो र यसको लक्ष्य के हो भन्ने प्रश्न हामीले पढ्यौँ र त्यसको उत्तर पनि अङ्ग्रेजीमा पढ्यौँ। यसलाई छोटकरीमा म नेपालीमा पनि भन्न चाहन्छु। यो बोलाइको सिप चाहिँ नयाँ कुनै पनि भाषा सिक्नको लागि सबैभन्दा महत्त्वपूर्ण सिप हो भनेर चाहिँ यसले भन्दछ। सबैभन्दा महत्त्वपूर्ण सिप किन हो भने यो सिप सिकिसके पछाडि अथवा कुनै पनि भाषा बोल्नको लागि चाहिँ सिक्नको लागि चाहिँ बोल्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मानिसले बोल्न जान्दछ भने उसले सुन्न पनि जान्दछ अनि धेरै मानिसहरूले सुनेको कुरा बुझ्ने मानिसहरूले मात्रै बोल्न जान्दछन् अनि धेरै ठाउँमा चाहिँ बोल्न मात्रै जान्यो भने पनि त्यो भाषामा विज्ञ रहेछ, त्यो भाषा उसलाई आउँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। It is one of the productive skills. Productive skill मध्ये एउटा हो भनेको छ। अनि अघि हामीले हेरिसक्यौँ प्रोडक्टिभ स्किल्स चाहिँ दुई प्रकारका अथवा दुईवटा स्किल्सहरू प्रोडक्टिभ हुन्, एउटा चाहिँ स्पिकिङ र अर्को writing. Speaking skill is said to be a complex and complicated skill. यो कम्प्लेक्स र कम्प्लिकेटेड सिप हो किनभने बोल्नको लागि हामीले सही प्रोनाउन्सिएसन अनि त्यसको व्याकरण, त्यसको उच्चारण हामीले जान्नुपर्ने हुनाले यो चाहिँ अलिक कम्प्लिकेटेड छ भनेर भनिन्छ। अनि बोलाइद्वारा हामीले हाम्रा भावनाहरू, विचारहरू र इच्छाहरू हामीले प्रस्तुत गर्छौँ अरू मानिसहरू समक्ष। अनि विद्यार्थीहरूलाई बोलेर आफ्नो भाषालाई सञ्चार गर्नको निमित्त चाहिँ र उनीहरूको सञ्चारको सिप अथवा क्षमता बढाउनको लागि चाहिँ टिचरहरूले ब्यालेन्स एक्टिभिटी अर्थात् एकदमै मिल्ने किसिमको एक्टिभिटी चाहिँ इनपुट दिनुपर्दछ उनीहरूलाई। अर्थात् इनपुट भन्नाले उनीहरूले सुन्नु पर्दछ अनि त्यस पछाडि उनीहरूले आउटपुट दिन सक्दछन्, त्यस पछाडि उनीहरू बोल्न सक्दछन्। अनि त्यो स्ट्रक्चरमा हुन सक्छ अथवा ल्याङ्ग्वेजको फर्ममा हुन सक्छ, जस्तै कुनै पनि टेन्समा हुन सक्छ अनि कुनै पनि सेन्टेन्सको अरू प्रकारहरूमा हुन सक्छ भने र कम्युनिकेटिभ आउटपुट अर्थात् उनीहरूले बोलेर चाहिँ त्यो आउटपुट अर्थात् उनीहरूले प्रड्युस गर्नुपर्ने हुन्छ। अनि ल्याङ्ग्वेज इनपुट भन्नाले उनीहरूले केबाट सुन्छन् त, कहाँ कुरा चाहिँ टिचर टक। कहिलेकाहीँ टिचरले कुनै कुरा व्याख्या गर्दाखेरि, टिचरले बोल्दाखेरि पनि उनीहरूले भाषाको सुनाइको सिपहरू हासिल गर्दछन्। अनि अर्को चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ लिसनिङ एक्टिभिटिजहरू गराएर टिचरले लिसनिङ सुनाउने अनि त्यस पछाडि कुनै टेप हुनसक्छ, अडियो कसेटको प्रयोगबाट हुनसक्छ, ती एक्टिभिटिजहरू गराउने र कहिलेकाहीँ रिडिङ प्यासेजेसहरूबाट पनि इनपुट आउँछ, किनभने रिडिङ पनि त्यो रिसेप्टिभ स्किलभित्र पर्छ अनि कहिलेकाहीँ चाहिँ पढेको कुरो पनि विद्यार्थीहरूले आफ्नो शैलीमा भन्न सक्ने हुन्छन्। अनि त्यस पछाडि सुनेको भाषा र पढेको बाहिर कक्षा बाहिर पढेको कुराहरूबाट पनि उनीहरूले प्राप्त गर्न सक्छन्। अनि शिक्षकले ध्यान दिनुपर्ने मुख्य कुरा चाहिँ के हो भने उनीहरूले आफैले भाषालाई प्रड्युस गर्नको निम्ति टिचरले प्रोत्साहन गर्नु पर्दछ। नेपालमा धेरैजसो शिक्षकहरूले चाहिँ आफ्नो भाषा सुधारिरहेका हुन्छन् तर विद्यार्थीहरूको सुधारिरहेका हुँदैनन्, किनभने उनीहरूले थोरै मात्र बोल्ने मौका पाउँछन्। अब लक्ष्य चाहिँ के हो त भन्दाखेरि मुख्य कुरो चाहिँ कम्युनिकेटिभ इफिसियन्सी नै हो। उनीहरू बोल्नको लागि उनीहरू चाहिँ क्षमतावान हुनुपर्छ। अनि त्यस पछाडि जुन व्यक्तिले सिकिरहेका छन् अथवा हाम्रा प्राइमरी लेभलका भाइ बहिनीहरूले सिक्दाखेरि उनीहरूका कुराहरू अरूले बुझ्ने गरी अनि त्यस पछाडि उनीहरूको अहिलेको कुन लेभल छ त बोलीको लेभल, अब बोल्दाखेरि उनीहरूले कतिको सरल वाक्य मात्रै भन्न सक्दछन् कि कुनै वर्ड मात्रै भन्न सक्दछन् कि, त्यो उनीहरूले जति सिकेका छन् र त्यो प्राइमरी लेभलमा जति सिक्नुपर्छ त्यो कुरो चाहिँ एकदमै राम्ररी प्रयोग गरेर उनीहरूले बोल्न पर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ उनीहरूले कन्फ्युजनहरू चाहिँ जस्तै के कारणले कन्फ्युजन हुन्छ भन्दा प्रोनाउन्सिएसनमा बिग्रेर, ग्रामर बिग्रेर, भोक्याबुलरी बिग्रेर अनि कन्फ्युजनहरू हुन सक्छ। अनि त्योबाट उनीहरूको सही उच्चारण, सही ग्रामर अनि सही भोक्याबुलरी अनि सही प्रकारको सोसल एन्ड कल्चरल रुल्सहरू, जस्तै उनीहरूले सही प्रोनाउन्सिएसन पनि राम्ररी गरेका छन्, ग्रामर पनि राम्रो छ, भोक्याबुलरी पनि राम्रो छ, तर सामाजिक र सांस्कृतिक रूपमा त्यो ठिक छैन भने चाहिँ त्यसमा उनीहरूले गल्ती गरिरहेका हुन्छन्। त्यही भएर समग्रमा स्पिकिङ स्किलको गोल र स्पिकिङ स्किल के हो भन्ने चाहिँ यसबाट हामी थाहा पाउन सक्छौँ। अर्को प्रश्न चाहिँ स्पिकिङ स्किल्स भित्र पर्ने कोर स्किल्सहरूको बारेमा छ। अनि प्रश्न यस्तो छ, what are the components of speaking skill? अर्थात् स्पिकिङ स्किलका कम्पोनेन्ट्सहरू अथवा अरू त्यसका पार्टहरू, अवयवहरू के के हुन्? यहाँ दुईवटा व्यक्तिहरूले, भाषाविदहरूले दिएको आन्सर म पढ्न चाहन्छु। According to Richards, the skill of speaking are as follows: using correct pronunciation, summarizing, questioning, paraphrasing, supporting and clarifying, summarizing, using registers, speaking coherently. According to the Christine and Burns, there are four categories of core speaking skills: pronunciation, speech function, interaction management, discourse organizations. अर्थात् स्पिकिङ स्किल भित्र पर्ने अरू स्किलहरूको बारेमा हामी हेर्दैछौँ। यहाँ दुईवटा को बारेमा हामी कुरा गर्दैछौँ। उहाँहरूले लेख्नु भएको तीनजना व्यक्तिको कुरा गर्दैछौँ। रिचार्ड्सले स्पिकिङ स्किल भित्र के के पर्दछन् त भनेर भन्नुहुन्छ भने अर्को चाहिँ क्रिस्टिन एन्ड बर्न्सले लेख्नुभएको किताबमा चारवटा क्याटेगोरी छन् भनेर लेखिएको छ। तपाईँले यी दुईटा मध्ये कुनै पनि एउटा लेख्न सक्नुहुन्छ। सम्झनको लागि, सजिलोको लागि तपाईँले यो तल्लो लेख्न सक्नुहुन्छ, स्पिकिङ स्किल भित्र के के पर्छन् भन्ने। र रिचार्ड्सको कुरा गर्नुपर्दा उहाँले एकदमै जम्मा 8वटा जति बुँदाहरू दिनुभएको छ र एकदमै डिटेलमा छ यो, अर्थात् यो पछाडि यो, यो पछाडि यो भन्ने पनि देखिन्छ। जस्तै स्पिकिङ स्किलको भित्र पर्ने स्किल्समा चाहिँ करेक्ट प्रोनाउन्सिएसन आवश्यक छ भनेर रिचार्ड्सले भन्नुहुन्छ र यो हो पनि, किनभने कहिलेकाहीँ हामीले सिकाएको प्रोनाउन्सिएसन, जस्तै मैले सानोमा मेरो शिक्षकहरूले यो शब्द because भन्ने शब्द, यो मैले गलत दुईटा यो भयो, म एउटा मात्रै लेख्दैछु। अनि यो because भन्ने शब्दलाई बिकाउज भनेर मेरो टिचरहरूले भन्नुभएको हुनाले मैले पछिसम्म पनि बिकाउज नै भन्दै थिएँ। तर साँच्चै अङ्ग्रेजी बोल्ने व्यक्तिको अगाडि पुगेर मैले बिकाउज भन्दा चाहिँ उहाँहरूले नबुझ्नु भएको मैले थाहा गरेको थिएँ। त्यस्ता अरू धेरै शब्दहरू छन्, जस्तै एप्पल भनेर पढिएको थियो अनि तर एप्पल रहेछ भन्ने कुरा पछि थाहा भयो। भनेपछि यो करेक्ट प्रोनाउन्सिएसन कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। यसको लागि मैले कतिपय शब्दहरूको प्रोनाउन्सिएसन कसरी गर्ने भन्ने भिडियोहरू बनाएको छु, अनि त्यो हेर्नुभयो भने त्यहाँ यसको बारेमा तपाईँले थप जान्नुहुनेछ। अनि समराइजिङ भनेको कुनै पनि पढेको अथवा सुनेको कुरालाई सारांशमा बताउने सिप पनि यो भित्र पर्दछ। क्वेसनिङ, प्रश्न सोध्ने, नबुझेको कुराहरू सोध्ने, अर्थात् बोल्दाखेरि हामीले प्रश्न पनि सोधिरहेका हुन्छौँ। प्याराफ्रेजिङ लगभग समराइजिङ जस्तै हो। सपोर्टिङ एन्ड क्ल्यारिफाइङ, तपाईँले भन्नुभएका कुनै पनि कुरालाई त्योसँग मिल्ने अरू थप बुँदाहरू व्यक्त गर्नु अथवा बताउनु, अथवा तपाईँले भन्न खोजेको कुरो यो हो है भनेर बताउनु चाहिँ स्पिकिङ स्किलभित्रै पर्दछ। समराइजिङ अघि भइसक्यो। अनि रेजिस्टर, अनि यो रेजिस्टर भनेको चाहिँ फर्मल र इन्फर्मल टकहरूको बारेमा बताउँदछ। रेजिस्टर भनेको जस्तै कसैलाई हामीले सम्बोधन गर्दा, जस्तै नेपालको प्राइम मिनिस्टरलाई सम्बोधन गर्दा र साथीलाई सम्बोधन गर्दा हामीले फरक फरक खालको भाषा चलाउँछौँ, अनि त्यसलाई रेजिस्टर भन्छ। जस्तै फर्मल रेजिस्टर र इन्फर्मल रेजिस्टर। अनि स्पिकिङ कोहेरेन्टली अथवा सिलसिलेवार तरिकाले बोल्ने कुरा पनि यहाँभित्र पर्दछ भने क्रिस्टिन एन्ड बर्न्सको चाहिँ सजिलो उत्तर छ। पहिलो कुरा त प्रोनाउन्सिएसन परिहाल्यो, यो धेरै महत्त्वपूर्ण कुरा छ। अनि स्पिचको फङ्सनहरू अथवा त्यो तपाईँले बोल्दै गरेको स्पिचले, भाषाले, बोलाइले के प्रकारको काम गरिरहेको छ त, जस्तै त्यो क्वेसन हो कि समरी भन्दै हुनुहुन्छ कि प्याराफ्रेज गर्दै हुनुहुन्छ कि, अनि त्यस पछाडि कुन रेजिस्टरमा तपाईँ बोल्दै हुनुहुन्छ, अनि के कुरा चाहिँ त्यो बोलाइको फङ्सन के हो, कार्य के हो भन्ने कुरा त्यसभित्र पर्दछ। इन्टरेक्सन म्यानेजमेन्ट अथवा एकअर्कासँग बातचित गर्दाखेरि त्यो बातचितलाई म्यानेज गर्ने कुरा पनि यसभित्रै पर्दछ। अनि डिस्कोर्स अर्गनाइजेसन अथवा छलफल गर्दाखेरि र कुनै भावना व्यक्त गर्दाखेरि यो पछाडि यो र यो पछाडि यो भनेर व्यक्त गर्ने जुन सिलसिला छ त्यसलाई डिस्कोर्स अर्गनाइजेसन भन्छ। तपाईँले यसको छोटो छोटो लेखे पनि हुन्छ तपाईँले बुझे अनुसार उत्तरमा, किनभने र यसको अगाडि पनि केही जस्तै what are components of speaking skill को जवाफमा तपाईँले स्पिकिङ स्किल भनेको यो हो अनि यसका यो यो कामहरू हुन्छन् भनेर यो अगाडिको प्रश्नमा दिएको जवाफहरू दिएर अनि चारवटा बुँदा लेखेर त्यसको छोटो व्याख्या पनि गर्नुभयो भने राम्रो हुन्छ। अब स्पिकिङ स्किल्सको महत्वसँग सम्बन्धित प्रश्न र उत्तरलाई हामी हेर्नेछौँ। प्रश्न छ, What are the importance of teaching speaking? अर्थात् बोलाइको सिप सिकाउनु किन महत्त्वपूर्ण छ, अर्थात् के महत्व छ, बोलाइको सिप सिकाउनुको महत्व के छ? जवाफ यसरी दिएको छ, Helping students to speak is one of the goals of a language teacher. Pannier says, of all these four skills, speaking seems intuitively the most important skill. Some of the importance of teaching speaking skills are summarized below. For successful communication, communicative competence. For language development, linguistic competence. For academic success of the learner, academic competence or success. Help learners become eloquent speaker in English, global learners. अर्थात् नेपालीमा विद्यार्थीहरूलाई बोल्न लगाउनु सिकाउनु, बोल्न सिकाउनु नै टिचरको एउटा महत्त्वपूर्ण गोलहरूमध्ये एक हो। पेनियर नाम गरेको लेखकले अर्थात् उहाँ भाषा विज्ञले यसरी भन्नुभएको छ, चारवटा सिपहरू, भाषाका चारवटा सिपहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण सिप चाहिँ लिसनिङ नै हो र यसलाई हामीले इन्टुइटिभली अर्थात् इन्स्टिङटिभली हाम्रो चेतनाले नै यो भन्दछ, किनभने बोल्न सकेको मान्छेलाई धेरै धेरैले राम्रो मान्दछन् अनि बोलेर नै हो हामीले हाम्रो भावनाहरू धेरै जसो व्यक्त गर्ने, लेख्ने त केही मानिसले मात्र हो। अनि यो भाषाको स्पिकिङ स्किल सिकाउनुको महत्त्व चाहिँ के छ त भनेर चारवटा महत्त्वहरू यसका छन्। मुख्य महत्त्व त सञ्चार गर्न, सफल सञ्चार गर्न सक्नु अर्थात् सञ्चारसँग सम्बन्धित क्षमता। अर्को चाहिँ भाषा विकासको लागि भाषिक क्षमता, अनि त्यस पछाडि कुनै सिक्ने व्यक्तिको एकाडेमिक सक्सेस अर्थात् यो शैक्षिक सफलताको लागि, अनि इङ्ग्लिसमा लर्नर्सहरूलाई इलोक्वेन्टली बोल्नलाई, एकदमै धारा प्रवाह तरिकाले बोल्नलाई सिकाउने यी चारवटा चाहिँ स्पिकिङ स्किलका छन्। अब अर्को प्रश्नतर्फ हामी लाग्दछौँ। यो प्रश्न चाहिँ सिक्वेन्स अर्थात् हामीले कक्षामा पढाउँदाखेरि स्टेजेसको बारेमा छ। यो स्टेज, त्यस पछाडि यो स्टेज अनि त्यस पछाडि यो स्टेजसँग सम्बन्धित छ अनि यो प्रश्न धेरै सोधिने गर्छ। What are the stages or sequence of teaching speaking skill? अर्थात् स्पिकिङ स्किल सिकाउनुका तहहरू अर्थात् सिक्वेन्स चाहिँ यो पछाडि यो भन्ने संरचना चाहिँ कस्तो छ त? स्पिकिङ सिक्वेन्स रेफर्स टु, यहाँ रेफर मात्रै भएछ, refers to procedures used in speaking skill.
Speaking is productive skill of the language. Though it is not easy to have a definite sequence of teaching this skill, there is a common model used all over the world in teaching this skill. They are lead-in stage. This is a stage to motivate and engage students with the topic. The teacher can use various clues about the topic like pictures, sample audio, action songs, etc. And the second stage is task and monitoring. The teacher sets a task to the students. The teacher demonstrates the activity and guides students to carry out the task. The teacher monitors the task and collects information for the feedback. Now, the third stage or the feedback stage. Feedback. The teacher praises or corrects the students as per the information he or she gathered during the task. Giving appropriate feedbacks motivates students to correct their speaking skill. Follow-up activities. The last stage. The teacher gives follow-up activities related to the task students involved in. This can be free or guided activity. The teacher can use this time to teach certain language functions like grammar and vocabulary. अर्थात् यसलाई नेपालीमा भन्नुपर्दाखेरि बोलाइको सिप सिकाउनको लागि कक्षामा के के गर्नु पर्दछ त, अनि त्यसको एउटा सिक्वेन्स छ। अनि पहिलो सिक्वेन्स चाहिँ सिक्वेन्समा लिड इन स्टेज आउँछ। लिड इन भनेको विद्यार्थीहरू कुनै पनि तपाईँले बोल्ने एक्टिभिटिज गर्नुभन्दा अगाडि उनीहरूलाई तयारी गर्ने स्टेज हो। सिधै हामीहरूले ल तिमीहरू यो कुरामा बोल त भन्नुभन्दा पनि उनीहरूलाई मोटिभेट गर्नलाई यो स्टेज चाहिन्छ र त्यसले चाहिँ तपाईँले उनीहरूलाई के कुराको बारेमा बोल्न लगाउँदै हुनुहुन्छ त भन्ने कुरा पनि को क्लु पनि दिने काम गर्दछ। जस्तै क्लु दिन्छ यसलाई टपिकको बारेमा, जस्तै हामीले त्यो पिक्चर देखाएर त्यसको बारेमा कुरा गर्न सक्छौँ, स्याम्पल अडियो सुन्न लगाउन सक्छौँ, एक्सन सङ्ग्सहरू हामीले गराउन सक्छौँ, जुन चाहिँ उनीहरूले बोल्ने एक्टिभिटीहरू, जुन एक्टिभिटीहरू उनीहरू त्यस पछाडि गर्नेछन् त्यो एक्टिभिटीसँग सम्बन्धित चाहिँ हुनुपर्छ। अनि त्यस पछाडि लिड इन गरिसके पछाडि उनीहरूलाई टास्क दिइन्छ, काम दिइन्छ, अनि त्यो कामलाई टिचरले मोनिटरिङ गर्ने काम। मोनिटर भनेको उनीहरू बोलिरहेका छन् अनि ग्रुपमा बोलिरहेका छन् भने उनीहरूको ग्रुपमा जाने र उनीहरू बोलिरहेको कुरा सुन्ने, अथवा इन्डिभिजुअल पेयरमा बोलिरहेका छन् भने ती पेयर एक्टिभिटीहरूमा गएर पेयरलाई ध्यान दिने। अनि यी कुराहरू चाहिँ टास्क र मोनिटरिङमा पर्दछ। अनि विद्यार्थीलाई जुन टास्क दिएको हुन्छ त्यो टास्क दिइसके पछाडि चाहिँ टिचरले त्यो एक्टिभिटीलाई डेमोन्स्ट्रेट गर्नुपर्ने हुनसक्छ, अथवा यसरी गर है त यो एक्टिभिटी भनेर डेमोन्स्ट्रेट अथवा प्रदर्शन गर्नुपर्ने हुनसक्छ। त्यस पछाडि विद्यार्थीहरूलाई गाइड गर्ने त्यो टास्क पुरा गर्नको लागि अर्थात् त्यो स्पिकिङ एक्टिभिटी पुरा गर्नको लागि। अनि त्यति बेला टिचरले चाहिँ नोट टिप्नुपर्छ, उनीहरूले के गल्ती गरिरहेका छन् र कहाँ राम्रो गरिरहेका छन् भनेर इन्फर्मेसन ग्यादर गर्नुपर्छ। त्यो चाहिँ फिडब्याकको लागि हो। अब त्यति गरिसके पछाडि उनीहरूलाई फिडब्याक दिनुपर्ने हुन्छ। फिडब्याक दिँदा चाहिँ टिचरले राम्रो कुराको लागि प्रेज गर्ने र बिगारेको छन् भने त्यसलाई करेक्ट गर्ने, अनि करेक्ट गर्ने तरिका पनि राम्ररी उनीहरूलाई गाली नगरिकन गर्न सकिन्छ। अनि त्यसमा चाहिँ बोर्डमा राम्रो एउटा उदाहरण र अर्को चाहिँ बिगारेको उदाहरण दिएर तपाईँले यो र योमा कुन ठिक छ भनेर पनि हामीले सोध्न सक्छौँ। अनि त्यस पछाडि त्यो एप्रोप्रिएट फिडब्याक भयो भने चाहिँ त्यसले विद्यार्थीहरूलाई उत्प्रेरणा प्रदान गर्छ। अब त्यस पछाडि उनीहरूले एउटा टास्क गर्छन् अनि त्यस पछाडि त्योसँग सम्बन्धित अर्को फलोअप एक्टिभिटीहरू गराउनु पर्ने हुन्छ। यो प्राय यो टास्क चाहिँ गाइडेड हुन्छ, टिचरले अलिक बढी गाइड गरेको हुन्छ भने फलोअप एक्टिभिटिजमा चाहिँ टिचरले अलिक खुल्ला रूपमा छोडेर उनीहरूलाई बोल्न लगाउने गर्न सकिन्छ। अनि यसको लागि चाहिँ फ्री पनि हुन सक्छ, अलिअलि गाइड पनि गरेर त्यो एक्टिभिटी गर्न सकिन्छ। अनि यो स्टेजमा चाहिँ टिचरले ल्याङ्ग्वेज फङ्सन पनि सिकाउन सक्छ, जस्तै ग्रामरहरूको बारेमा, भोक्याबुलरीहरूको बारेमा डिस्कसन पनि गर्न सक्छ। अब अर्को प्रश्न चाहिँ एक्टिभिटीसँग सम्बन्धित, अथवा अब हो यो स्टेजहरू त अघि हामीले हेऱ्यौँ, तर अब त्यसमा त के के एक्टिभिटिजहरू गराउन सकिन्छ त भनेर कहिलेकाहीँ छोटो छोटो सानो सानो एक्टिभिटिजहरू नि हामीले गराउन सक्छौँ अनि त्यसलाई पनि हामीले लेसनमा राख्न सक्छौँ। द प्रश्न छ, Describe any 5 activities an English teacher can use to develop speaking skill of primary level students. Primary level का विद्यार्थीहरूलाई टिचरले उनीहरूको बोलाइको सिप सुधार्नको लागि गरिने पाँचवटा एक्टिभिटिजको लाई व्याख्या गर्नुहोस् अथवा वर्णन गर्नुहोस् भनिएको छ। The main goal of teaching speaking skill is to help students communicate their ideas in oral form. Primary students are not able to communicate complex ideas, therefore it is necessary to teach them simple sentence structures. The activities should also be simple and easy to carry out. 5 activities an English teacher can use to develop speaking skill of primary level students are listed below. Morning routine. The students take turn to share their morning routine. Point and say. The students point to the real objects, picture or the body parts and say what they are. Simple dialogue, conversation or role play. The students can involve in dialogue, conversation or role play activity. The content of this activity depends on what they are learning then and there. Describing picture. The students can describe pictures or make a simple story based on the picture. Spot the difference. The teacher can show two pictures with some difference in them and let the students spot the difference. This activity can be done in groups. अर्थात् नेपालीमा गोल भनेको टिचिङ स्पिकिङ स्किलको गोल भनेको चाहिँ उनीहरूको ओरल कम्युनिकेसन अथवा बोलाइको कम्युनिकेसनलाई बोलाइको कम्युनिकेसन अथवा सञ्चारलाई दिगो बनाउनु अथवा त्यो सिकाउनु हो। अनि प्राइमेरी लेभलका विद्यार्थीहरूले चाहिँ कम्प्लेक्स आइडियाजहरू राख्न सक्दैनन्, त्यही भएर उनीहरूलाई एउटा सिम्पल एक्टिभिटिजहरू, सिम्पल सेन्टेन्स स्ट्रक्चरहरूको बारेमा, भोकाबुलरीको बारेमा मात्रै हामीले सिकाउनुपर्छ। अनि एक्टिभिटीहरू पनि एकदमै सिम्पल हुनुपर्छ, इजी हुनुपर्छ। अनि पाँचवटा केही एक्टिभिटीहरू यसरी दिएका छन्। मर्निङ रुटिन, अनि यो चाहिँ बिहान उनीहरूले के के गरे त, यसमा चाहिँ प्रायः जसो I did this, I did this भनेर पास्ट टेन्स सिकाउनलाई र भोकाबुलरी सिकाउनलाई गर्न सकिन्छ। अनि उनीहरूलाई बिहान के के गरे उनीहरूले, जस्तै for example, I woke up at 7 a.m. this morning, I brushed my teeth, I ate my breakfast भनेर सिम्पल सिम्पल उनीहरूले गरेका एक्टिभिटिजहरूलाई व्याख्या गर्न लगाउन सकिन्छ। त्यो पनि बोलाइ हुन्छ। पोइन्ट एन्ड से अर्थात् कुनै पिक्चर, अब्जेक्ट र बडी पार्ट्स देखाएर this is my ear, this is my nose, that's a table भनेर त्यसरी पोइन्ट गर्दै त्यसको बारेमा बताउने काम पनि हामीले गर्न सक्छौँ। सिम्पल डायलग र कन्भर्सेसन र रोल प्ले पनि त्यहाँ हामीले गराउन सक्छौँ। अनि कुनै पनि विषय हामीले पढाइरहेका छौँ भने त्यो विषयसँग सम्बन्धित अथवा कुनै पनि टपिक, त्यो ल्याङ्ग्वेज फङ्सन हामीले पढाइरहेका छौँ भने, जस्तै उदाहरणको लागि have got, has got पढाइरहेका छौँ भने त्यहीसँग सम्बन्धित दुईजना अथवा ग्रुपमा विद्यार्थीहरूलाई राखेर एउटा विद्यार्थीले भन्छ I have got a cap, मसँग एउटा टोपी छ भन्न सक्छन्। अर्को विद्यार्थीले oh that's great, I also have a cap, मसँग पनि क्याप छ। Look she has a pen, हेर्नुहोस् त उनीसँग पेन छ। हो त्यस्तै एक्टिभिटीहरू गराउन सकिन्छ, रोल प्ले पनि गराउन सकिन्छ। कुनै पनि पिक्चर दिएर त्यसलाई डिस्क्राइब गर्न लगाउन सकिन्छ। उनीहरूले एउटा पिक्चर हेर्नेछन् अनि त्यो पिक्चरमा के के छ उनीहरूले त्यो बताउनेछन्। जस्तै कुनै केटीको पिक्चर छ, उनले खेलिरहेकी छन् भने the girl is playing उनीहरूले त्यसरी बोल्न सक्छन्। अनि the girl is playing भन्दै गर्दा उनीहरूले प्रेजेन्ट कन्टिन्युस टेन्स पनि प्र्याक्टिस गरिरहेका हुन्छन्। स्पट the difference, दुईटा पिक्चरहरू दिने अनि दुईटा अलिक फरक फरक पिक्चरहरू दिने अनि in picture A there is a dog but in picture B there is no dog, there is a cat भनेर उनीहरूले एक्टिभिटीहरू गर्न सक्छन्। आजको भिडियो यहीँ सकिन्छ। अन्तिमसम्म हेरिदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा फेरि पनि यहाँलाई यस च्यानललाई सब्सक्राइब गरिदिन, भिडियोलाई लाइक र सेयर गरिदिन म अनुरोध गर्दछु। अनि तपाईँका प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। हवस् त, फेरि भेटौँला अर्को भिडियोमा। हामी रिडिङ सम्बन्धी प्रश्न र उत्तरहरू लिएर आउनेछौँ। धन्यवाद, नमस्कार।